येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईहरू सन्चै हुनुहुन्छ? हामी आशा गर्दछौँ प्रभुको अनुग्रह अनि कृपाले गर्दा यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। र आज पनि हामी तपाईहरूको माझमा सदा चाहिँ परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
हुन्छ, यस समयमा फेरि हामी सदा चाहिँ प्रकाशको पुस्तकलाई हामीले हेर्दै आएको छौँ। हामीले गएको हप्तामा विशेष स्वर्गमा चाहिँ किन शान्त थियो भन्ने कुराहरू हामीले हेर्दै थियौँ, होइन? अनि यहाँ तपाईँले देख्नुभयो होला, यहाँ बोर्डमा विशेष तुरहीको बारेमा आज हामी हेर्दैछौँ। र तपाईँहरूले मसँगै प्रकाश 7 अध्यायलाई पल्टाइदिनु होला। अलिकति पङ्खाले गर्दा सुन्नु र बुझ्नु अलिक कठिन हुन्छ होला, तर पनि भन्नु होला है, यदि बुझिएन भने पनि मलाई। हामीले अस्ति हेर्दै थियौँ सातौँ छाप खोलिएको कुराहरू, र आज चाहिँ विशेष गरी तुरहीहरूको बारेमा हामी हेर्छौँ। सातवटा तुरहीहरू, 8 अध्यायको हामी 6 देखि 13सम्म हामी हेर्दैछौँ। आज सबै तुरही त हेर्नु भ्याइँदैन होला, सायद एक दुईवटा हामी हेर्ने कोसिस गर्नेछौँ समयअनुसार। सकेसम्म म छोटकरीमा जाने प्रयास गर्नेछु। हुन्छ, हामी 8 अध्यायको 6 देखि हामी पढ्नेछौँ। अनि सातवटा तुरहीहरू भएका ती सातजना स्वर्गदूतहरू तुरही फुक्न तयार भए। अनि पहिलो स्वर्गदूतले तुरही फुके र रगत मिसिएका असिना र आगो उत्पन्न भए अनि ती पृथ्वीमाथि फ्याँकिए। अनि रुखहरूको तेस्रो भाग जल्यो र सबै हरियो घाँस जल्यो। अनि दोस्रो स्वर्गदूतले तुरही फुके अनि मानौँ आगोले बलिरहेको एउटा ठुलो पहाड समुद्रभित्र फ्याँकियो। अनि समुद्रको तेस्रो भाग रगत भयो। अनि समुद्रभित्र भएका प्राणीहरू जससँग जीवन थियो तिनको तेस्रो भाग मरे अनि जहाजहरूको तेस्रो भाग नष्ट भए। 10मा अनि तेस्रो स्वर्गदूतले तुरही फुके अनि राँका झैँ बलिरहेको एउटा ठुलो तारा स्वर्गबाट खस्यो अनि त्यो नदीहरूको तेस्रो भागमाथि र पानीको मुहानहरूमाथि खस्यो। 11मा अनि त्यस ताराको नाम तितेपाती भनिन्छ। अनि पानीको तेस्रो भाग तितेपाती भयो अनि धेरै मानिसहरू ती पानीद्वारा मरे, किनकि ती तिता बनाएका थिए। अनि चौथो स्वर्गदूतले तुरही फुके अनि घामको तेस्रो भाग, जुनको तेस्रो भाग र ताराहरूको तेस्रो भागमाथि प्रहर पऱ्यो। यसकारण तिनीहरूको तेस्रो भाग अँध्यारो भयो र दिनको तेस्रो भाग उज्यालो भएन र यही प्रकारले रात पनि। अनि मैले हेरेँ अनि मैले आकाशको बिचमा उड्दै गरेका एकजना स्वर्गदूतलाई ठुलो स्वरले यसो भनिरहेको सुने, तुरही फुक्न लागेका तीनजना स्वर्गदूतहरूको तुरहीको बाँकी आवाजहरूको कारणले पृथ्वीमाथि बस्नेहरूलाई हाय हाय हाय। अब आज हामी विशेष पहिलो तुरहीलाई हामी हेर्दैछौँ। अनि अस्ति हामीले हेऱ्यौँ विशेष गरी दुई तिनवटा कारणहरू हामी किन स्वर्गमा चाहिँ शान्त भएको छ भन्ने कुराहरू बुझ्नुभयो होला, होइन? किन शान्त भयो? त्यहाँनिर सधैँ पवित्र पवित्र भन्दै भजन गाइराख्ने ठाउँमा तर एक्कासी आधा घन्टा जति त्यहाँ चाहिँ शान्त भयो, झक्क मन्नै छ, किन हो, होइन? कारण के थियो होला भन्ने कुराहरू तपाईँहरूले अस्ति थोरै मात्रामा बुझ्नुभएको छ। अनि आज चाहिँ अब विशेष हामी तुरहीहरूलाई, हामीले सातवटा छापहरूलाई हेरिसकेका छौँ है त। अब सातवटा छापहरू खोलिसकेका छन् पुरै पूर्ण रूपमा। अनि यो खोल्नको निम्ति चाहिँ योग्य कोही पनि पाइएन, न त त्यहाँ 24 प्राचीनहरू न त स्वर्गदूतहरू नै खोल्न सके। तर एकमात्र जो चाहिँ थुमा, परमेश्वरको थुमा, जो चाहिँ हामीलाई बचाउन आउनुभएको थियो उहाँ थुमा, होइन, भेडाको रूपमा। अनि अब्राहमको उदाहरण पनि हामी हेर्न सकिन्छ। अब्राहमले जब आफ्नो छोरालाई इसहाकलाई बलिदान गर्न लागेको थियो, त्यो समयमा उहाँले एउटा थुमा जुटाउनु भएको थियो, होइन? रोक अब्राहम, होइन, उसको विश्वास जाँच्न निम्ति मैले यस थुमालाई पठाएको छु, यसलाई बलिदान देऊ। अनि उसको विश्वासको जाँच भएको थियो त्यहाँनिर। अनि त्यसरी त्यो थुमा, यहाँ पनि हामी त्यही थुमालाई हामी देख्न सक्छौँ। अनि उहाँले नै मात्र यो सातवटा छापहरू खोल्नको निम्ति योग्य हुनुहुन्छ अनि पवित्र। अब हामी हेर्दैछौँ सातवटा तुरहीहरू भएका ती सातजना स्वर्गदूतहरू चाहिँ तुरही फुक्नलाई तयार भए। अब स्वर्गदूतहरू तुरही फुक्नलाई चाहिँ कहिलेदेखि तयार भएको तपाईँलाई थाहा छ? आधा घन्टादेखि हो अथवा एक घन्टादेखि हो? अब उनीहरू चाहिँ परमेश्वरको उपस्थितिमा छन् अनि उनीहरू चाहिँ कहिलेदेखि हजारौँ लाखौँ वर्षदेखि कुरिरहेको छन् र अहिले पनि कुरिरहेको छन् त्यो तुरही फुक्नको निम्ति, होइन? त्यो तुरही फुक्नलाई उनीहरू चाहिँ तयारी छन्, तयारी अवस्थामा छन्, त्यो अनन्त न्यायको निम्ति तुरही फुक्नको निम्ति, होइन? अब यो कुराहरू एउटा चित्रणको रूपमा नभएर यो घटनाले चाहिँ सत्य अनि एउटा पक्का न्याय, परमेश्वरको न्याय चाहिँ हुनेछ भन्ने कुराहरूको बारेमा जनाउँदछ। परमेश्वरको न्यायको बारेमा, दोस्रो आगमनको बारेमा धेरैले अन्यल भएको कुराहरू पनि छ, धेरै बुझ्न पनि सक्दैनन्, होइन? अनि परमेश्वरको आगमन साँच्चै यो हो कि भइसकेको हो कि अथवा हुँदैछ कि, होइन? अस्ति मैले कति उदाहरणहरू दिएँ नि, भुइँचालोहरू आउँछ, विभिन्न कुराहरू, ओ ल अब दोस्रो आगमन भयो, दोस्रो आगमनको सुरुवातहरू, होइन, विभिन्न कुराहरू छन्।
तर वास्तवमा बाइबलले चाहिँ त्यसको बारेमा के भन्छ त, हैन? दोस्रो आगमन के साँच्चै नै हुनेवाला छ, हुँदैछ कि, तब कहिले हुन्छ भन्ने कुराहरू, हैन? तर हामीले बाइबलमा स्पष्ट बताएको छैन यो दिनमा हुन्छ, हैन? यदि यो दिनमा हुन्छ भन्यो भए त मान्छेहरू एकदमै जागा रहने थियो होला, हैन? सधैँ एकदमै परमेश्वरको निम्ति भजन गाउँदै सधैँ बाइबल मात्रै अध्ययन गरेर एकदमै व्यस्त रहेर रहन्थ्यो होला, हैन? तर उहाँले त्यो गर्नु भएन। तर उहाँले भन्नुभएको छ म चोर चाहिँ आउनेछु, हैन? किनकि मानिसलाई सतर्क गराउनलाई सधैँभरिको तयारी होस्, सधैँभरि एउटा परमेश्वरमा सिद्ध पवित्र जीवन जियोस् भन्ने उद्देश्यले उहाँ त्यो चाहनुहुन्छ। बाइबलमा धेरै कुराहरू देख्न सकिन्छ, आगोको क्रोधहरू देख्न सकिन्छ। अब यो क्रोध चाहिँ त्यो क्रोधभन्दा एकदमै भयानक हुनेछ, हैन? अब यहाँनिर तयारी भएको छ है त, अब सातजना स्वर्गदूतहरू चाहिँ तुरही फुक्नलाई। अब पहिलो तुरहीमा के गर्छ त? अनि पहिलो स्वर्गदूतले चाहिँ तुरही फुके र रगत मिसिएका असिना र आगो उत्पन्न भए अनि ती पृथ्वीमाथि फ्याँकिए अनि रुखहरूको तेस्रो भाग जल्यो र सबै हरियो घाँस जल्यो। अब यी खण्ड अनुसार यो पृथ्वीसँग चाहिँ एउटा सम्बन्धित देखिन्छ अथवा यो पृथ्वी यो जमिनसँग सम्बन्धित देखिन्छ, हैन? जब यहाँ पहिलो स्वर्गदूतले तुरही फुक्नुहुन्छ, यहाँ चाहिँ के भएको छ, एउटा रगत मिसिएको एउटा असिना अनि आगो चाहिँ उत्पन्न भएको छ। अब हामी हेरौँ एकैछिन असिना र आगोले के दर्शाउँदछ भन्ने कुराहरू। पहिलो तुरही फुकिन्छ, अब असिना अनि आगो अब विशेष गरी के दर्शाउँछ? यहाँ असिना र आगो छ उत्पन्न भयो अनि ती पृथ्वीमाथि फ्याँकिए अनि रुखहरूको तेस्रो भाग जलेर सबै हरियो घाँस जल्यो। एउटा भयानक आँधी र आगोहरू सायद एउटा त्यो चट्याङद्वारा उत्पन्न हुनेछन्, होइन? र हरियो घाँस र रुखपात चाहिँ जल्नेछन्। सायद यो हरियो रुखपात अनि सुन्दर सृष्टिको अन्त हुनेछन् होला, होइन? नेपाल पनि एउटा प्राकृतिकमा एकदमै सुन्दर। जब तपाईँ नेपालभन्दा काठमाडौँभन्दा बाहिर जब निस्किनुहुन्छ त्यो ढोरपाटन भन्ने ठाउँहरू छन्, होइन, नेपालको सुदूरपश्चिमतिर, अनि चाहे त्यो पोखरा किन नहोस् या त विभिन्न ठाउँहरू छन्, प्राकृतिक एकदमै सुन्दरताले भरिएको त्यो चाहिँ परमेश्वरको सृष्टिहरू छन्। नेपाल एकदमै सुन्दर छ। तर अझ मानिसले नै अनि त्यो हामीले नै अलिकति फोहोर बनाएको छौँ, काठमाडौँलाई एकदमै कुरूप बनाएको छौँ, होइन? बागमती पहिला यस्तो राम्रो असल तरिकाले एकदमै सुन्दर, सायद मानिसहरू नुहाइधुवाइ गर्ने ठाउँ थियो होला, तर अहिले एकदमै गनाएर मानिसले बसी साध्यै बनाएको छैन, होइन? त्यसबाट फोहोरहरू उत्पन्न भएर, होइन? अब यो समयमा पनि अब हरियो घाँसपातहरू चाहिँ सबै नष्ट हुने समय हो, होइन? जब तपाईँ काठमाडौँ अलिकति भेली, भनौँ काठमाडौँभित्रै पनि अलिकति बाहिर जानुहुन्छ, कति सुन्दर छ क्या ठाउँहरू, होइन? अनि त्यहाँनिर रुखपातहरू, होइन, विभिन्न हरियालीहरू छ, अहिले पनि जानुहुन्छ भने तपाईँ, होइन? अनि त्यो ठाउँहरू एकदमै घुम्न लायकको छ। अनि त्यसलाई हेऱ्यो भने यति सुन्दर लाग्छ, प्रभु तपाईँको सृष्टिहरू कति सुन्दर छ, होइन? यो हरियाली कुराहरू, होइन? यहाँ भित्रै बस्दाखेरि यहाँ धुलो धुवा मात्रै छ, तर अलिकति बाहिर लगभग धेरै पनि होइन, 10-15 किलोमिटर मात्र यहाँ काठमाडौँदेखि अलिकति बाहिर केही डाँडा पाखामा जानुपर्छ, एकदम सुन्दर छ। अनि स्वच्छ हावाहरू खान पाइन्छ, देख्न पाइन्छ, होइन? तर त्यो समयमा जब उहाँको क्रोध आउँछ, अनि त्यो न्यायको समयमा यो सबै कुराहरू चाहिँ एकदमै नष्ट हुनेछ, होइन? अनि तपाईँले देख्नुहुन्छ होला कतिपटक, प्रत्यक्ष रूपमा त देख्नु भएको छैन, सायद मैले पनि देखेको छुइनँ। चट्याङले चाहिँ जब ठुल्ठुलो रुख उन्दी चाहिँ चट्याङ हान्छ, एकदमै आगो लाग्छ, होइन? चट्याङले त्यो कस्तो ध्वस्त बनाइन्छ त्यो रुखहरूलाई। हामी रोमी 1:18 देखि हामी हेर्नेछौँ। किनकि सत्यता अधर्ममा दबाई राख्ने मानिसहरूका सबै अभक्ति र अधर्मको विरोधमा स्वर्गबाट परमेश्वरको क्रोध प्रकट भएको छ। रोमी 1:18 देखि, किनभने परमेश्वरको विषयमा जे जान्न सकिन्छ त्यो तिनीहरूमा प्रकट भएको छ। किनकि परमेश्वरले त्यो तिनीहरू कहाँ प्रकट गर्नुभएको छ। किनभने संसारको उत्पत्तिदेखि नै उहाँका नदेखिने गुणहरू अर्थात् उहाँका अनन्त शक्ति र परमेश्वरको छर्लङ्ग देखा परेका छन्, सृष्टि गरिएका कुराहरूद्वारा जानिएका छन्। यसकारण तिनीहरूसँग कुनै बहाना छैन, होइन? किनभने परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वरलाई चाहिँ महिमा दिएन, न त तिनीहरू धन्यवादी नै भए, तर तिनीहरू आफ्ना विचारहरू बेकम्म भएर तिनीहरूको मूर्ख हृदय अँध्यारो भयो। अनि यसबाट उहाँले के भन्न चाहनुभएको विशेष छैन, किनकि संसारको उत्पत्तिदेखि नै उहाँको चाहिँ नदेखिने गुणहरू, उहाँले गर्नुभएको त्यो सृष्टिको कुराहरू चाहिँ छर्लङ्ग देखा परेका छन्। त्यो सृष्टिद्वारा होस् या त यति हरियालीहरूद्वारा होस् या त विभिन्न पशुहरूद्वारा होस्, विभिन्न कुराहरूद्वारा, पशु पक्षी उहाँले बनाउनु भएको कुराहरूद्वारा, होइन? अनि यदि मानिसले चाहिँ मैले सुसमाचार कहिले पनि सुन्नु पाएन, म कहिले पनि चर्च जानु पाएन, मलाई कसैले पनि यसको बारेमा बताएन भनेर भन्नै सक्दैन। मानिसको निम्ति कुनै पनि रोमीले भन्छ नि बहानै छैन। अह, ममा त कहिले पनि सुसमाचारको बारेमा कसैले पनि सुनाउन आएको छैन, मैले त सुनेको छुइनँ, त्यो भन्नै मिल्दैन, होइन?
उसको निम्ति कुनै पनि बहाना छैन। सायद यदि उसलाई साँचो सृष्टिकर्तालाई खोज्ने हो भने उसको इच्छा हुन्थ्यो भने उसले के गर्नु पर्थ्यो? यो साँच्चै नै कति सुन्दर सृष्टिहरू, यो बनाउनु चाहिँ को होला, मलाई बनाउने को हुनुहुन्छ होला भन्ने कुराहरू उसले खोज्नु पर्थ्यो, हेर्नु पर्थ्यो। तर उसमा कुनै पनि बहाना छैन। म यो कारणले गर्न सकिनँ, मैले यो कारणले भयो, होइन। मानिसहरूमा धेरै बहानाहरू हुन्छन् नि। अनि धेरैले जब विश्वास गर्न चाहन्छन्, होइन, क्रिस्चियन विश्वासमा आउन चाहन्छन्, म पहिला मेरो बाबुआमालाई क्रिया गरिसक्छु, होइन, तब चाहिँ म विश्वासी हुन्छु, पहिला म चाहिँ सबै कुरो मिलाइसक्छु परिवारको कुराहरू, अनि मात्र म विश्वास गर्छु, होइन। मान्छेहरू यस्तो हुन्छ नि धेरै, मैले देखेको छु धेरै सुसमाचार सुनाउने क्रममा मेरो आफन्तहरू यस्तो भन्छन्, होइन, बहानाहरू निस्किन्छ उनीहरूको जीवनमा। अनि मत्तीको पुस्तकमा त्यही भन्दछ, मलाई पछ्याऊ भन्ने क्रममा येशू ख्रीष्टले जब भन्नुहुन्छ, पहिला म मेरो बाबा आमालाई गाड्न जान्छु, त्यस पछाडि मात्र म तपाईँलाई पछ्याउँछु। तर त्यो मुर्दाहरूलाई चाहिँ मुर्दालाई नै गाड्न देऊ। समय चाहिँ अहिले नै हो, पछ्याउने समय अहिले हो, ख्रीष्ट येशूलाई ग्रहण गर्ने समय हो, परमेश्वरलाई विश्वास गर्ने समय यही हो, अहिले नै हो। अनि मानिसले यो रुखपातद्वारा, यो सृष्टिहरूद्वारा स्पष्ट बुझ्न सक्छन् परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू, तर उनीहरूले खोज्न चाहँदैनन्। अब हरियाली एकदमै मनै लोभ्याउने कुराहरू छन्, तर यो कसले बनाएको, कति सुन्दर सृष्टि छन् भन्ने कुराहरू उनीहरूले बुझ्नै चाहँदैनन्, होइन। अनि सायद त्यो समयमा एकदमै साग सब्जीहरूदेखि लिएर सब थोक त्यो समयमा नष्ट हुन्छन्। सृष्टि गरिएका थोक र पृथ्वीको कुराहरू चाहिँ परमेश्वरको न्याय क्रोधदेखि उम्कने छैन। अब फेरि हामी आजको मुख्य खण्डमा हो, 7मा, अनि पहिलो स्वर्गदूतले तुरही फुके र रगत मिसिएको असिना र आगो उत्पन्न भयो, अनि त्यस पृथ्वीमाथि फ्याँकिए, अनि रुखहरूको तेस्रो भाग जल्यो र सबै हरियो घाँस जल्यो। अब यहाँनिर एउटा देख्नको निम्ति आकार देख्नुहुन्छ। प्रायः जस्तो कतिजना विद्यार्थीहरू हुनुहुन्छ, अनि जब हामी यी रुखहरू वातावरणहरूको बारेमा अनि भनौँ न यो पानी सम्बन्धी होस् या होइन विभिन्न यी कुराहरूको बारेमा चाहिँ विशेष गरी कुन सब्जेक्टमा पढिन्छ कलेजमा अथवा स्कुलमा प्रायः जस्तो भनौँ यो पृथ्वीको चाहे त्यो नक्सा होस् या पृथ्वीमा हुने कुराहरूको बारेमा होइन, भूगोलशास्त्र भनिन्छ होइन। जियोग्राफीले चाहिँ विशेष गरी यो देखाउँदछ। अनि जियोग्राफी कसले पढ्नुभएछ उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु, विशेष गरी पानीको सतह चाहिँ कति भाग छ, कति पर्सेन्टेज, यो जति पनि रुखपातहरू घाँसहरू छ यसको चाहिँ कति पर्सेन्टेज छ पृथ्वीमा? 30% होइन। अनि ती पृथ्वीमा फ्याँ रुखहरूको तेस्रो भाग, अब अर्थात् त्यसको मतलब कतिले भन्छ 71% चाहिँ पानीको सतह छ भन्छ होइन, तर हाम्रो 70% सतह चाहिँ सबै पानी छ, समुद्र पृथ्वीमा होइन। प्रतिशत चाहिँ जमिन छ, त्यसलाई गर्दा लगभग 100% हुन्छ त्यसलाई एड गऱ्यो भने होइन। तर 70% हामी विशेष गरी हामी यो सबै चाहिँ पानी देख्न सक्छौँ 70% होइन। अब बाँकी रहेको 30% यो सबै रुखपातहरू, खानेकुराहरू जङ्गलहरूमा बुझ्न सकिन्छ है त। तपाईँहरू भूगोलशास्त्रमा जियोग्राफीमा पढ्नुभयो भने चाहिँ यो पाउन सक्नुहुन्छ। विशेष गरी अब पानीको सतह लगभग 70% सबै पृथ्वी भरिएको छ होइन पानीले। 30% त्यो समयमा तेस्रो भाग जलेर सबै हरियो घाँस चाहिँ जलेको छ। यसको मतलब 30% जति सबै रुखपातहरू खानेकुराहरू चाहिँ नष्ट हुन्छ होइन। अब यहाँ के भन्नेछ त, अनि ती पृथ्वीमाथि फ्याँकी अनि रुखहरूको तेस्रो भाग जलेर सबै हरियो घाँस जल्यो। यसको मतलब घाँसपात मात्रै होइन, गाई गोरुले खाने घाँसहरू मात्र होइन, तर सबै मानिसले खाने पनि त्यो हरियो सागसब्जीदेखि लिएर सब थोक चाहिँ नष्ट हुनेछ त्यो समयमा होइन। अनि 30% सबै जल्दा त लगभग होइन त्यो मानिसले केही पनि खानाको निम्ति पाउने छैनन् होइन। अब यो पहिलो तुरही जब फुक्छ स्वर्गदूतले, रगत मिसिएको असिना चाहिँ अनि आगो चाहिँ उत्पन्न भएर त्यो भएको छ। अब पहिलो तुरही केसँग सम्बन्धित देख्न सकिन्छ त? विशेष गरी भन्दा जमिनसँग, पृथ्वीको कुरा अथवा पृथ्वीमा भएको त जमिनहरूसँग सम्बन्धित देख्न सकिन्छ। हामी अहिले पानीमा आएको छैनौँ है त। अब यो 30% जमिनहरू जति पनि छ, सागपात रोपेको कुराहरू योसँग सम्बन्धित हामी देख्न सकिन्छ, हरियो परियो रुखपातहरू। अब हामी 70 अब पानीतिर अब हामी अर्को तुरहीमा जाउँ त, त्यसमा के भन्छ 8ले, अनि दोस्रो स्वर्गदूतले तुरही फुके अनि आगो अनि मानव आगोले बलिरहेको एउटा ठुलो पहाड समुद्रभित्र फ्याँकियो अनि समुद्रको तेस्रो भाग रगत भयो होइन। अनि समुद्रभित्र भित्र भएका प्राणीहरू जससँग जीवन थियो तिनको तेस्रो भाग मरे अनि जहाजहरूको तेस्रो भाग चाहिँ नष्ट भए, हैन। अब पहिलो तुरहीसँग हामीले हेरिहाल्यौँ केसँग सम्बन्धित छ त, विशेष गरी जमिनसँग, हैन। दोस्रो तुरही केसँग सम्बन्धित छ? विशेष गरी पानीको सतहसँग सम्बन्धित देख्न सकिन्छ। अब त्यसको मतलब पानीको 70% पानी सबै सतह चाहिँ समुद्र अथवा रगतमा चाहिँ परिणत हुन जान्छ, हैन। हामीलाई थाहा छ जल प्रलय, हैन। त्यो जल प्रलय हरेक संसारमै भएको थियो, चाहे त्यो नेपाल होस्, चाहे त्यो इन्डिया होस्, चाहे चाइना होस्। त्यो जल प्रलयले त्यो इजरायलको देशलाई मात्र होइन तर सारा संसारलाई नै ध्वस्त पारे। जब त्यो जल प्रलय सुके तब नि डाँडा काँडाहरू भए, होइन, अझ ढुङ्गाहरू उत्पन्न भए, यसो भए, होइन, हामी बस्न सकिन्छ। त्यो उहाँले सृष्टि गर्नुभएको थियो। अनि आज यसरी त्यो डाँडाको सतहहरू बने, होइन। अनि त्यो समयमा हामी यही स्पष्ट देख्न सकिन्छ 70% त्यो पानीको सतह चाहिँ पूर्ण रूपमा चाहिँ रगतमा परिणत हुन जान्छ, परिणत हुन्छ। अनि मानव आगोले बलिरहेको एउटा ठुलो पहाड है त समुद्रभित्र फ्याँकियो, होइन। आगोले बलिरहेको पहाड चाहिँ समुद्रभित्र फ्याँकेको छ अरे अब, होइन। अब यो चाहिँ एउटा के अरे रामको साथी एकजना के हनुमानको के त्यसको नाम, उसले चाहिँ एउटा पहाड बोकेर चाहिँ रामायणमा तपाईँले हेर्नुभएको छ होला नि, होइन, एकदमै यसको लागि त्यो पहाड बोकेर हिँडिन्छ नि, सायद त्यस्तै चाहिँ हामी नसोचौँ, होइन, त्यो हो कि भन्ने एउटा अनुमान मानिसको, होइन। तर ठुलो पहाड चाहिँ त्यो समुद्रभित्र अर्थात् त्यो जति पनि उहाँले नष्ट गर्नु लाग्नुभएको छ यो फालिन्छ। अब यो ठुलो पहाड चाहिँ के होला त तपाईँको विचारमा, के हुन सक्ला? के उहाँले त्यो ठुलो पहाडलाई नै निकालेर चाहिँ फाल्नुहुने होला कि या त अरू कुनै के उहाँले चाहिँ विशेष गरी के को बारेमा जनाउन खोज्दै हुनुहुन्छ होला, के हुन सक्ला यसो विचार गर्दा? यो पहाड नै होला कि अथवा कुनै पहाडसँग सम्बन्धित अरू कुनै के कुरा हुन सक्ला? यो चाहिँ अङ्ग्रेजीमा एउटा मिटियोर्स अनि एस्टेरोइड्स भनिन्छ, होइन। यसको चाहिँ एउटा अन्तरिक्षका चट्टानहरू जस्तै भनिन्छ, होइन, अथवा उल्का तारा पनि भनिन्छ। यो चाहिँ एउटा के किसिमको तारै हो, होइन। अस्ति हामीले हेऱ्यौँ ताराहरू चाहिँ कसरी खस्ने छन् त, होइन। तारा चाहिँ घाम अनि जुनभन्दा पनि धेरै ठुलो छ, तर यहाँदेखि धेरै टाढो छ तारा चाहिँ, होइन। हजारौँ करोडौँ लाखौँ अरबौँ किलोमिटर छ, त्यही कारणले हामी सानो देख्न सकिन्छ। तर घाम चाहिँ धेरै नजिक छ हामीदेखि, होइन, किनकि उहाँले त्यही अनुसारले बनाउनु भएको छ ताकि मानिसलाई ताप दिनको निम्ति अनि विभिन्न जमिनको रुखपातहरूले चाहिँ त्यसबाट चाहिँ फलहरू दियोस् भन्ने उद्देश्यले, होइन। किनकि रुखपातलाई पानी मात्र होइन तर त्यसलाई माटो चाहिन्छ, मल चाहिन्छ, पानी चाहिन्छ, घाम पनि चाहिन्छ, होइन। त्यही कारण पनि त्यही उद्देश्यले उहाँले त्यो बनाउनु भयो। तर तारा चाहिँ जुनभन्दा घामभन्दा धेरै ठुलो छन्, धेरै नै धेरै धेरै, होइन, अनगिन्ती ठुलो छन्। अनि सायद त्यो समयमा पनि यस्तो एउटा के बुझ्न सकिन्छ, यी ताराहरू नै ठुलो उहाँले चाहिँ खसाल्नुहुनेछ आगोको रूपमा, होइन। यो चाहिँ एउटा न्याय। अब अस्ति हामीले सुन्दै थियौँ यो प्रार्थनाको उत्तरहरू हो। जति पनि त्यहाँनिर सिंहासनमा त्यो प्राणहरूले प्रार्थना गरिरहेको थियो नि, प्रभु तपाईँले न्याय कहिले गर्नुहुन्छ, होइन। त्यो प्रार्थनाको सुनाइहरू भइरहेको छ। अनि त्यहाँ विभिन्न स्वर्गदूतहरूले चाहिँ त्यो प्रार्थनालाई चाहिँ एउटा धूपमा चाहिँ परिणत गरेर अनि धूपसँग एउटा सम्बन्धित देखिन्छ ताकि उहाँको नाकमा सुगन्ध होस्, त्यसले चाहिँ प्रार्थनाको सुनाइ होस् भन्ने उद्देश्यले, होइन। अब समुद्रको लगभग तेस्रो भाग रगतमा चाहिँ परिणत हुन्छ। यसको अर्थ रगत जस्तै होइन, होइन, तर त्यो चाहिँ पूर्णै रगत नै भएको छ, होइन, रगतै पुरै। जस्तै अब हामी लाल समुद्र हामी हेर्न सकिन्छ नि, होइन, जुन समुद्र चाहिँ पानी मोसाले तरेका थिए, त्यो समुद्र त्यो रातै थिए, त्यही कारणले लाल भन्यो नि। अनि यो समयमा चाहिँ जस्तै चाहिँ होइन तर पूर्ण रूपमा हुने नै छ, रगत नै भएको थियो, रगत नै परिणत हुनेछ पानी। अनि मानिसहरू पानी बिना केही पनि गर्न सक्दैनन्, होइन, न त जमिन पानीमा भएको कुराहरू नै बाँच्न सक्छन्। अब सायद मानिसले समुद्रको कुराहरूद्वारा जीविका चलाउने गर्थ्यो होला, होइन। अनि मानिसले अहिले माछा पालनहरू भनौँ न, माछाहरू अहिले विभिन्न ठुल्ठुलो ठाउँहरूमा भनौँ त्यही मुम्बईको सहरमा होस् या त गोवा उन्दी हेर्नुभयो भने त्यहाँ मानिसहरू मछुवारेहरू हुन्छन्, होइन। उनीहरूले जीविका के गर्छन्, त्यसद्वारा नै उनीहरूले माछाहरू पक्रेर अथवा माछाहरूलाई चाहिँ मारेर उनीहरूले आफ्नो जीविका चलाउने गर्छन्, होइन। ठिक सायद त्यो समयमा पनि कति मानिसहरू त्यस्तै गर्ने पनि होला त्यो समयमा, तर कारणवश दुःख लाग्दो कुरो के छ, त्यो सबै नष्ट हुनेछ, सबै रगतमा परिणत हुनेछ। त्यसको मतलब त्यो समुद्र भएको भित्र भएको सबै जीवहरू नष्ट हुनेछन्, होइन। अनि अब मानिसले मेहनत गरेर खानु पर्थ्यो, अब भोकै हुनेछन् उनीहरू, होइन। उनीहरूको सबै कुराहरूको पानीहरू चाहिँ त्यो रगतमा परिणत भएको छ, अब उनीहरू केही पनि गर्न सक्दैनन्, होइन।
अब विचार गर्नुहोस् एकैछिन, सबै रुखपातहरू हरियो परियोहरू खानेकुराहरू जलेर चाहिँ नष्ट भएका छन्। अनि हामीलाई लाग्न सक्छ कसरी जल्न सक्छ र, हरियो पनि जल्छ र सुकेको पो जल्छ होइन। तर परमेश्वरको क्रोध हो, परमेश्वरको न्याय हो, त्यो जल्छ नै होइन। उहाँले त्यो रुखलाई हरियो बनाउन सक्नुभयो भने के त्यसलाई जलाउन सक्नुहुन्न र होइन? अनि मेरो जीवनलाई यस्तो सास दिनुभएको छ, उहाँले बनाउनु भएको छ, के मलाई नष्ट गर्न सक्नुहुन्न र? उहाँकै हातमा छ अनि सक्नुहुन्छ उहाँले। त्यहाँ जलेर नष्ट भएका छन्, हुनेछन्। रुखपातहरू सबै नष्ट भएको छ। अब समुद्र सबै रगतमा परिणत भएको छ। समुद्रको तेस्रो भाग सबै पूर्ण रूपमा सखाप भएको छ। अनि यहाँनिर फेरि भनेको छ, के भनेको छ, एउटा ठुलो पहाड समुद्रभित्र फ्याँकियो अनि समुद्रको तेस्रो भाग रगत भयो। अनि समुद्रभित्र भएका प्राणीहरू हेर्नुहोस् त, जससँग जीवन थियो तिनको तेस्रो भाग मरे अनि जहाजहरूको तेस्रो भाग पनि नष्ट भयो होइन। अब जहाजहरू, मानिसहरू जहाजहरूबाट विभिन्न जीविकाहरू चलाउँछन् अहिले पनि होला होइन। अथवा जति पनि ठुल्ठुलो ठाउँहरूमा, चाहे त्यो मुम्बईको सहरमा या त अरू अन्य ठाउँहरूमा, चाइनामा होला होइन, अहिले पनि सामानहरू प्रायः कतिपटक गाडीहरूद्वारा नजाने ठाउँमा अथवा प्लेनले नगर्ने ठाउँहरूमा के गर्छन्, जहाजद्वारा होइन। जुन ठाउँमा चाहिँ अलिकति बाटो पुगेको छैन। सायद हामी नेपालमा पनि कति ठाउँहरू चाइनाबाट आएको सामानहरू सायद त्यो जहाजबाटै आउँछन्, अनि त्यसबाट त बल्ल गाडीले यहाँ ल्याउँछन् होला होइन। र कति सामानहरू अझै पनि गाडीले ल्याउनु नसक्ने अथवा ठाउँ जुन ठाउँमा बाटोको पहुँच छैन त्यो ठाउँबाट अझै पनि जहाजले ल्याउने गर्छन् होइन। ठुल्ठुलो जहाजहरू, धेरै जस्तो जहाजहरू चाहिँ तपाईँ बङ्गलादेशहरूमा देख्न सक्नुहुन्छ नि होइन। कति ठुल्ठुलो जहाजहरू होइन, तपाईँले धेरै सुन्नुहुन्छ होला त्यो मुभी सुम्भी मात्रै देखेको छु प्रायः होइन। अनि अहिले तपाईँ सबैभन्दा प्रख्यात टाइटानिकको जहाज हामी देख्न सकिन्छ होइन। कति भयानक तरिकाले त्यो नष्ट भएको थियो एउटा जहाज, सानो एउटा आइसको अथवा के भन्ने त्यसलाई, बरफको ढिक्काले गर्दाखेरि होइन त्यो जहाज चाहिँ ध्वस्त भएको थियो होइन। कति ठुलो हुन्छ, हामीले यहाँ देखेको त्यो अब पोखरातिर चलाउने त्यो सानो बोटिङहरू त होइन, हामी त्यसलाई चाहिँ जहाज होला त्यो भन्ने गर्छौँ, तर कस्तो ठुलो होइन। जहाजभित्र घर, जहाजभित्र सब थोक गर्न मिल्ने, खाना मिल्नेदेखि लिएर सबै कुरो, त्यहाँ सपिङ पनि हुन्छ होइन, घुम्न मिल्ने होइन, सबै कुरो गर्नु मिल्छ होइन। अनि ठुल्ठुलो क्रुजहरू भनिन्छ नि, एकपटक तपाईँ सुन्नुभयो होला शाहरुख खान उसको छोरालाई पनि त्यस्तै ठाउँमा क्रुजमा नै पक्रिएको थियो नि होइन, एउटा ड्रग्सको केसमा। अनि अब त्यो प्रायः जस्तो त्यहाँ धनाढ्य ठुल्ठुलो मानिसहरूमा त त्यहाँ एकदम रमाइलो गर्नलाई होइन जान्छ, जुन ठाउँमा चाहिँ सबै कुरोको त्यहाँनिर सुविधाहरू छ होइन। अनि त्यही कारणले गर्दा आज त्यस्तो जहाजहरू त्यो मात्र भएर सबै कुरो चाहिँ एकदमै ध्वस्त हुन्छ। अब त्यहाँनिर सामानहरू ओसार पसार गर्ने, ट्रान्सपोर्टेसनको यातायात अब भनौँ न त्यहाँ सबै बन्द भएको छ होइन, किनकि त्यहाँ नष्ट भएको छ। सायद मानिसले अब त्यहाँ त्यो खानेकुरामा होस् या त लुगाफाटा होस्, सबै कुरो त्यो एकदमै नष्ट भएको छ। त्यो जहाज किनकि ओहोरदोहोर गर्न सकेको छैन होइन, मानिस कहाँ पुग्न सकेको छैन, किनकि अब ठुलो पहाड चाहिँ समुद्रभित्र खस्नेछ, अनि त्यो खसेर चाहिँ रगत पूर्ण रूपमा चाहिँ त्यो रगतमा परिणत हुनेछ त्यो पानी, अनि त्यो जहाज चाहिँ पूर्ण रूपमा नष्ट गर्नुहुनेछ। हामी यसरी चाहिँ विशेष गरी यो पहिलो अनि दोस्रो तुरहीहरूको बारेमा हामी यसरी बुझ्न सकिन्छ होइन। अब होस् हामी होशे 4लाई अनि यशैया 2लाई तपाईँले पढ्नुभयो भने त्यहाँ पनि विशेष गरी तपाईँले पाउन सक्नुहुन्छ। विशेष गरी यशैया 2मा त्यसलाई सबै तपाईँले पढ्नु होला, अहिले त हामीसँग समय छैन त्यो पढ्नको निम्ति। त्यहाँनिर विशेष गरी एउटा न्यायको बारेमा, सायद परमेश्वरको क्रोधको बारेमा त्यहाँ स्पष्ट हामी देख्न सकिन्छ। पढ्नु होला तपाईँ समय भयो होशे 4मा अनि यशैया 2मा। अब यसरी नै सबै कुरो नष्ट भएर जानेछ। अनि त्यो चाहिँ परमेश्वरबाटको एउटा न्याय अनि क्रोध। अनि यी सबै सुन्दाखेरि एउटा हामीलाई कहानी जस्तो, एउटा कुनै मानिसले जब मुभीहरू बनाउँछ उसले कहानी रच्छ अथवा कुनै चाहिँ एउटा सत्य घटनासँग पनि आधारित हुन्छन् भने कतिवटा कुरा उसले कथेर कल्पना गरेर बनाएको हुन्छन् होइन। अनि कतिवटा एउटा सत्य घटनालाई नै एउटा अझै त्योभन्दा अझै सत्य देख्नु निम्ति उनीहरूले अझै विभिन्न मरमसला थपेर अझै राम्रो बनाउने कोसिस गर्छन् होइन। तर विशेष गरी परमेश्वरको न्यायको दिन भनेको अनि परमेश्वरले जुन यो भन्नुभएको वचनहरू चाहिँ त्यो होइन। उहाँले थैथाप गरेर मान्छेलाई डर देखाउनु निम्ति होइन, मान्छेलाई भ्रममा तुल्याउनलाई एउटा झुटो प्रचारक झुटो शिक्षक जस्तो उहाँले गर्नुभएको होइन। तर यो सत्य हो, उहाँले त्यो गर्नुहुन्छ, त्यो गर्नु नै हुनेछ। तर हामी चाहिँ धन्यवादी हुनुपर्ने हुन्छ, हामी त्यो समयमा हामीले देख्न पाउने छैनौँ अथवा त्यसमा हामी पर्ने छैनौँ, किनकि हामीले पहिला हेरिसकेको छौँ र म भन्दै आएको छु, हामी त्योभन्दा अगाडि नै उहाँले त्यो 24 प्राचीनहरूलाई अथवा मण्डलीलाई उठाइलग्नुहुनेछ, अथवा मण्डलीको हामी ऱ्याप्चर अथवा मण्डलीको हामी उठाइलगेको कुराहरू हामी देख्न सकिन्छ। र आज चाहिँ यही हो होइन, पहिलो अनि दोस्रो विशेष गरी हामीले तुरहीहरूलाई हामीले हेर्ने मौका पायौँ। अब आउने दिनहरूमा फेरि पनि अरू बाँकी हामी तेस्रो चौथोहरूलाई अझै हेर्दै जानेछौँ। अझै पनि महत्त्वपूर्ण कुराहरू आउँदैछ अनि अझै चाखलाग्दो कुराहरू आउँदैछ हैन। प्रकाशको पुस्तक चाहिँ त्यो कुनै पनि एउटा मानिसले बनाएको कथा भएको एउटा मुभी हुन्छ नि, हेर्दै गयो हेर्दै गयो एकदमै सस्पेन्स खालको राखेको हुन्छ हैन। कसरी यो मर्डर भयो होला, कसरी यो गर्यो होला हैन। अनि अझै अगाडि बुझ्दै गयो, अनि कुनै चाहिँ ठिकै लाग्छ, तर अन्तिममा गएर कुनै चाहिँ के हुन्छ, ए के खालको रहेछ यस्तो भन्ने खालको हुन्छ, मजै आउँदैन हैन। तर विशेष गरी प्रकाशको पुस्तक जति पढ्दै गयो अनि बुझ्दै गयो, अझै त्यो चाखलाग्दो कुराहरू, अझै आनन्दको कुराहरू अनि अचम्मको कुराहरू हामी सुन्न सकिन्छ। र मानिसहरू अहिले विशेष गरी अन्यल भएको कुराहरू यही छन्, परमेश्वरको दोस्रो आगमन, परमेश्वरको दिनलाई हैन, परमेश्वरको न्याय के हो त भन्ने कुराहरू। अनि आज धेरैले पनि बुझेको छैन मण्डलीहरूमा। अनि प्रकाशको पुस्तक त बुझ्नै गाह्रो छ भन्छन् कतिले हैन। त्यो कसैले सक्दैन, विश्वासीले त कसरी बुझ्ने, बुझ्नु सक्दैन। यसको निम्ति त कि त हामी पास्टर नै हुनुपर्छ कि होइन भने हामी बाइबल कलेजमै गएर मात्रै हामी सिक्न सकिन्छ, एकदमै गाह्रो छ हैन। तर एकदमै स्पष्टै छ यहाँ हैन, हामी एकदम मजाले पढ्न सक्छौँ, त्यसलाई कुनै पनि उल्टाउने कुराहरू, त्यसलाई एकदमै बङ्ग्याउने कुरै छैन, हामी स्पष्ट छ। र यसलाई हामी अध्ययन गर्नु पर्यो अनि हामीले यसलाई बुझ्ने कोसिस गर्नु पर्यो। त्यो भनेको मेरो ज्ञानले म सक्दिनँ, तर मलाई आत्मिक ज्ञान चाहिन्छ हैन। जसरी याकुबको पुस्तकले भन्दछ, जससँग ज्ञानको कमी छ उसले मलाई मागोस् हैन, नहिचकिचाइसँग मागोस् उसले हैन, म उसलाई चाहिँ दिनेछु हैन। र हाम्रो प्रार्थना चाहिँ विश्वास साथ हुनु पर्यो। उहाँले पढ्नै नसक्ने मानिसलाई पनि उहाँले पढ्न सक्ने क्षमता गराउनुहुन्छ, बनाउनुहुन्छ। बुझ्नै नसक्नेलाई उहाँले बुझ्ने बनाउनुहुन्छ। परमेश्वरको वचन चाहिँ यति अद्भुत छ। तर हामीले के गर्नु पर्यो, पहिला माग्नु पर्यो, खोज्नु पर्यो। परमेश्वरको बारेमा चाहिँ बुझ्नको निम्ति हामीले चाहिँ जिज्ञासा राख्नु पर्यो। हामी जिज्ञासा राख्दैनौँ, पढ्नु नै अल्छी गर्छौँ, सुन्नु नै हामीलाई इन्ट्रेस्टै छैन हैन। अथवा फलाना यस्तो के सुन्ने भन्ने खालको राख्छौँ भने हामी कहिले पनि बुझ्दैनौँ। हामी जहिले तलको तलै रहन्छौँ। तर हामी जब बुझ्ने कोसिस गर्छौँ, अरूलाई पनि सिकाउने सिक्ने कोसिस गर्छौँ, हामी अवश्य पनि स्पष्ट हुन्छौँ अनि छर्लङ्ग हुन्छौँ। अनि प्रकाशको पुस्तक चाहिँ यही हो हैन। अनि आज धेरैले प्रकाशको पुस्तकलाई चाहिँ म कति मण्डलीहरू धेरै देख्छु, त्यतिकै राखेका छन् अज्ञानतामै हैन। धेरै जस्तो प्रकाशको पुस्तकहरू कुनै कुनै बेलामा चाहिँ चलाउँछन्, जुन ठाउँमा चाहिँ चाहिन्छ हैन। तर वास्तवमा प्रकाशकै पुस्तकबाट चाहिँ सिकाएकोहरू म धेरै पाउँदिनँ। तर आज म चाहिँ एकदमै धन्यवादी छु अनि खुसी छु, जसरी अहिले मैले बाइबल क्लासमा सिकाउने मौका पाएको छु, साथसाथै मैले चाहिँ यसबाट धेरै नै सिक्ने मौका पाएको छु कि हैन। अनि तपाईँहरूले मलाई आशा छ आशिष पाइराख्नु भएको छ। अनि तपाईँले एउटा मात्रै छुट्याउनु भयो भने तपाईँको निम्ति एकदमै घाटाको जस्तै हो, किनकि धेरै एकदमै यहाँनिर चाहिँ प्रकाशको पुस्तकमा धेरै कुराहरू चाहिँ एकदमै हाम्रो जीवनसँग सम्बन्धित आउने दिनहरूको बारेमा एकदमै त्यो घटनाहरूसँग एकदमै भनौँ न गहिरो कुराहरू हामी छन् यसमा, एकदमै अचम्मको कुराहरू हामी देख्न सक्छौँ। प्रभुलाई धन्यवाद होस्, यो मौका उहाँले हामीलाई दिनुभएको छ। अझै हामी आउने दिनहरूमा सायद अब एक दुई के हप्ता पछाडि फेरि पनि हामी अरू बाँकी तुरहीहरूलाई हामी हेर्दै जानेछौँ। अनि अझै चाखलाग्दो कुराहरू हामी सिक्न सक्नेछौँ। अनि म आफैले पनि सिकेर तपाईँहरूको माझमा त्यो आशिषहरूलाई बाँड्ने मौका पाउनेछु भनेर म आशा राख्दछु। र आज चाहिँ विशेष पहिलो तुरही अनि दोस्रो तुरही फुकिसकेको छ। अनि के छ त त्यसमा भन्ने बारेमा हामीले हेरिसकेका छौँ। अनि आशा गर्छु तपाईँले आशिष पाउनुभएको छ। ध्यान दिएर सुनिदिनु भयो, धेरै धन्यवाद छ।
फेरि पनि यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु हामीहरूलाई अन्तसम्म सुनेर साथ दिनुभएकोमा। अझै पनि हामी तपाईँहरूबाट केही प्रश्नहरूको र जिज्ञासाहरूको हामी अपेक्षा राख्दछौँ। परमेश्वरको वचनबारे अझै पनि जान्न चाहनुहुन्छ अनि बुझ्न चाहनुहुन्छ र केही प्रश्नहरू छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @साँचो शान्ति मिनिस्ट्रिज.orgमा गएर तपाईँले हामीलाई सन्देश पठाउन सक्नुहुन्छ। र यदि हामीलाई फोन मार्फत हामीलाई कुरा गर्न चाहनुहुन्छ भने 9818 20 र 3766 मा हामीलाई सम्पर्क गरेर पनि हामीसँग परमेश्वरको बारेमा अझै बुझ्न अनि जान्न सक्नुहुन्छ। सुनिदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि हामी सबैलाई जय मसीह अनि नमस्कार।